नमस्कार। सामाजिक उत्तरदायित्व बोकेका वर्ग, समुदाय र व्यक्तिको आचरणमा निर्भर गर्दछ हाम्रो सामाजिक परिवेश। असल शासनको परिकल्पना गर्नु र साँच्चीकै असल शासक बन्नुमा देखिने चुनौतीका विविधता जस्तै हो कल्पना र यथार्थ। हामी चाहन्छौँ हामीले उठान गरेका विषय र विषयान्तरको तपाईँ दर्शकहरूले मूल्याङ्कन गरिदिनुहोस्। समाज निर्माणको रेखाङ्कनमा तपाईँ सँगसँगै हाम्रो यात्रा पनि जारी रहोस्। अफ the बिटको आजको प्रसङ्ग सुरु गरौँ फुटबल प्रेम सम्बन्धी गम्भीर प्रसङ्गबाट। तात्यो रङ्गशाला, झल्कियो राष्ट्रियता, अरू क्षेत्रमा पनि समर्पणको देखियो आवश्यकता। प्राविधिक शिक्षाको नाम बढ्दो लापरवाही, गैरकानुनी काम चाहियो कडा कारबाही। र द्वन्द्वकालको पीडा अझै छ घाउ, हे सरकार अब त मलहम लगाऊ।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
फुटबलको माहौलले रङ्गशाला तातेको छ। नेपाली टिमलाई हौसला दिन युवाहरूको तछाड मछाड छ। खेलमा झल्किएको राष्ट्रियताको भावले पक्कै पनि सकारात्मक सन्देश दिइरहेको छ। तर विडम्बना, उत्साही युवाहरूले आफ्नै आँगनमा सहज ढङ्गले फुटबल हेर्न पाएका छैनन्। रङ्गशालाको अपर्याप्त भौतिक संरचना र फितलो व्यवस्थापनका कारण खेलाडीलाई हौसला दिन रङ्गशाला पुगेका खेल प्रेमीहरू निराश हुनुपर्ने अवस्था छ। पर्याप्त भौतिक संरचनाको विकास गरी खेल क्षेत्रको स्तर उन्नति गर्नु के सरकारको दायित्व होइन र?
आठौं साफ च्याम्पियनसिपको समूह चरणको अन्तिम खेलमा नेपाल भारतसँग भिड्दै थियो। दशरथ रङ्गशाला भित्रको रौनक बेग्लै थियो भने बाहिरको दृश्य यस्तो थियो। बिहिबार भारतसँगको नेपालको खेल हेर्न गएका धेरै फुटबल प्रेमीहरू रङ्गशाला प्रवेश गर्न पाएनन्। कारण सीमित छिट क्षमता भएको रङ्गशाला तर असीमित दर्शक। त्यसैले खेल सुरु हुनुभन्दा 3 घण्टा अगाडि नै टिकट बिक्री भइसकेको एन्फाले जानकारी दिएको थियो, तर ब्ल्याकमा टिकट बिक्री भइरहेको थियो।
यहाँ स्टेडियममा चाहिँ अझ पनि खाली छ अरे, केही दर्शकहरू अट्ने छ अरे ठाउँ। त्यो ठाउँको त टिकट त हुन पर्ने नि, त्यो ठाउँको टिकट चाहिँ अब बिग्र त्यो ब्ल्याकमा चाहिँ यहाँ तल बेचिरहेको छ अरे।
अब हामीले त टिकट पाउँदै पाएनौँ।
हामी अब एक घन्टाभन्दा अगाडिदेखि आइरहेको, यहाँ यस्तो घाममा कहाँदेखि हिँडेर अब टिकटै पाएको छैन, फुटबल हेर्न भनेर आएको हो।
300को टिकट हो, ब्ल्याकमा हजारमा बेचिरहेछ।
तपाईँहरूले हजारमा किन्नु?
किनेको छैन अब कहाँ हजार हाल्ने 300को टिकट हो। वास्तविक सरकारले अर्काले जति तोकिदिएको छ त्यतिमा पाए त राम्रो होइन, रेटै अब 300 हो।
अब अहिले टिकट किन्दाखेरि छैन भन्ने भरे एकछिन मात्रै ब्ल्याकमा पैसा 20 रुपियाँ बढी दिने बित्तिकै टिकट भ्यामा निस्किन्छ। एउटा व्यक्तिलाई एउटा टिकट दिएको खण्डमा त्यो राम्रो हुन्छ। एउटाले 20 30वटा टिकट लिन्छ अनि उसले ब्ल्याकमा बेचिरहेको हुन्छ, अनि टाढाबाट आउने मान्छेले त्यो टिकटको पाइरहेको हुँदैन, त्यो समस्या छ।
एन्फाका टिकट एजेन्सीले सबै टिकट बिक्री भइसकेको जानकारी दिए पनि दलालहरूले निर्धारित मूल्यभन्दा 3 गुणा बढी मूल्यमा टिकट बिक्री गरिरहेका थिए।
16,000 भन्दा बढी टिकट बिक्री वितरण भइसक्यो भनेर भनिरहेको छ। तर पनि यहाँ टिकट नपाएका थुप्रै दर्शकहरू छन् जसले फुटबल हेर्न खोजिरहेका छन् र टिकट पाइरहेका छन्। उनीहरूले भनिरहेका छन् टिकट ब्ल्याकमा बिक्री भइरहेको छ।
3:30 बजेदेखि सुरु हुने नेपाल र भारत बीचको फुटबल हेर्न रङ्गशाला पुगेका दर्शकहरूले दलालसँग 300को टिकटलाई 1000 सम्ममा किन्नु परेको थियो।
जहाँसम्म लाग्छ 300को टिकटलाई चाहिँ यहाँ कालाबजारी गरिरहेका छन्, 500मा बिक्री गरिरहेका छन्, पैसा दिनेहरूले हजारमा पनि किनिरहेका छन् र हामीले चाहिँ 300 रुपियाँ तिरेर चाहिँ टिकट किन्न नपाएको स्थिति छ।
300को टिकटलाई हजारमा बेचिसकेपछि यो त सिधै ब्ल्याकमा गयो क्या टिकट जति, नत्र भने त हामी यहाँ कमसेकम लाइन बसेर हामीले टिकट पाउनु पर्यो नि, होइन?
एउटा 300को हजारलाई परेर 3000मा तिनवटा ल्याएँ मैले, अरू कुरा मलाई थाहा छैन। नेपाल यस्तै रु 300को 1000।
ऊ आउँदै थियो, चाहिन्छ भने लिनुहोस् भनेर दियो, लिदियो। अब के गर्नु, I'm the fan of Nepal होइन, हेर्नु पऱ्यो नि होइन। यी अगाडि मैले लिएको हो।
निर्धारित मूल्यभन्दा 3 गुणा बढी मूल्य तिरेर रङ्गशाला प्रवेश गर्नेहरूले 20 वर्षपछि नेपालले भारतलाई हराएको हेर्न पाए। यता टिकट नपाएकाहरूले रङ्गशाला बाहिर नाराबाजी नै गरे। स्थिति नियन्त्रणमा लिन प्रहरीले बल प्रयोग गर्नु पर्यो। खेल हेर्न दशरथ रङ्गशाला पुगेका दर्शक टिकट नपाएर फर्किनु विडम्बना हो। त्योभन्दा ठूलो विडम्बना प्रहरीकै अगाडि ब्ल्याकमा टिकट बिक्री हुँदा प्रहरी मौन बस्नु हो। 18,000 क्षमता भएको दशरथ रङ्गशालामा करिब 25,000 दर्शकले नेपाल र भारतको खेल हेरेका थिए। यस्तो अवस्थामा रङ्गशालाको क्षमता नै बढाउनु दीर्घकालीन समाधानको उपाय हुन सक्छ। नेपालको खेल हेर्न निर्धारित रकमभन्दा बढी तिर्न तयार रहेका फुटबल प्रेमीहरूको हौसलाले पनि नेपाली टोलीको मनोबल बढाएको छ। हजारौं दर्शकको समर्थनले डिफेन्डिङ च्याम्पियन भारतलाई पराजित गर्दै नेपाल साफ च्याम्पियन फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। 5 पटकसम्मको च्याम्पियन भारतलाई बिहिबार दशरथ रङ्गशालामा 2-1 गोल अन्तरमा हराउँदै समूह विजेता भएर सेमी फाइनलमा प्रवेश गरेपछि दर्शकको समर्थन अझै बढेको छ।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अङ्ग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
स्वास्थ्य क्षेत्रमा मौलाउँदै गएको बेथितिका कारण अराजकता पनि बढ्दै गएको छ। प्राविधिक शिक्षाका नाममा स्वास्थ्य क्षेत्रमा मौलाउँदै गएको बेथिति र विसङ्गतिको त जति चर्चा गरे पनि कमै हुन्छ। प्राविधिक शिक्षाका नाममा जथाभावी बढ्दै गएका कारण भ्रष्टहरूको हाली मुहाली पनि फैलदै गएको छ। सुनसरीको इटहरीमा सिटिभिटीकै कर्मचारीको मिलोमतमा भएको गैर कानुनी काम अबको पालो।
पछिल्लो समय प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी भ्रष्टाचारीहरूको अखडा बन्दै गइरहेको छ भन्दा फरक नपर्ला। सिटिभिटीको प्रवेश परीक्षामा प्रश्नपत्र बाहिरिनु र आर्थिक लेनदेनको चर्चा टक अफ the town नभएको त कहीँ कतै मात्रै होला। यस पटक फेरि अर्को बदमासी सार्वजनिक भएको छ। बङ्गलामुखी मल्टिपल टेक्निकल इन्स्टिच्युटले सुनसरीको इटहरीमा अनुमति लिएपछि सिटिभिटीकै कर्मचारीको मिलेमतोमा गैर कानुनी ढङ्गबाट अन्यत्र कक्षा सञ्चालन गर्दै आएको रहस्य छताछुल्ल भएको छ। कुनै पनि शैक्षिक संस्थाले जुन स्थानको लागि अनुमति लिएको हुन्छ त्यही स्थानमा कक्षा सञ्चालन गर्नुपर्छ। तर इटहरीमा दर्ता गरेर ओखलढुङ्गामा कक्षा सञ्चालन गर्नु पूर्ण रूपमा गैर कानुनी ठहर छ। इटहरीका लागि अनुमति लिएको बङ्गलामुखीले साउन 9 गते 110 जना विद्यार्थीको सहभागितामा ओखलढुङ्गा बहुमुखी क्याम्पसमा प्रवेश परीक्षा लिएको थियो। यो तथ्य त प्रवेश परीक्षामा सहभागी भएका प्रेम प्रसाद खतिवड़ाले समेत जानकारी दिए।
मैले पहिला चाहिँ उहीँ जुन बङ्गलामुखी टेक्निकल इन्स्टिच्युटमा स्टाफ अफिसर पढ्नको लागि मैले इन्ट्रान्स दिएको थिएँ। अनि उहाँबाट उहाँ भर्ना गरेर चाहिँ यहाँ म बङ्गलामुखीमा पढ्न आएको। यहाँ आउँदाखेरि चाहिँ के भयो भने कोठा खाली रहेछ, यहाँ पढाइ उहीँ हुने रहेछ। अनिखेर पढाइ उहीँ हुने भएपछि मैले अनिखेर म उहाँ नपढ्ने यहीँ पढ्ने भनेर उहाँ सरलाई भर्ना गरेर पैसा फिर्ता गर्न लगाएर अहिलेखेर अहिले म त्यहीँबाटमा पढ्दैछु।
कतिजना जति विद्यार्थीहरू हुनुहुन्थ्यो तपाईँहरू इन्ट्रान्स दिन?
लगभग 110 जना जति।
ओखलढुङ्गा बहुमुखी क्याम्पसमा दुईवटा कक्षा भाडामा लिएर कक्षा सञ्चालन गरिरहेका छन्। किरण घिमिरेलाई ठेकेदार राखेर बङ्गलामुखीले ओखलढुङ्गामा कक्षा सञ्चालन गरिरहेको हो। न भौतिक पूर्वाधार छ न त प्रयोगात्मक कक्षा सञ्चालनका लागि आवश्यक शैक्षिक उपकरण नै, तर पनि धमाधम पठन पाठन भइरहेको छ। यसरी विद्यार्थीको भविष्य अन्यलमा पार्दै ठगी धन्दा खुलेआम सञ्चालन गर्दै आएको बङ्गलामुखीको इटहरी स्थित कार्यालय पुग्दा सञ्चालक राजकुमार यादव भेटिएनन्।
यो बगलामुखी टेक्निकल इन्स्टिच्युट इटरीमा रहेको छ, तर यो संस्थाले अहिले वैधानिक रूपमा इटरीमा स्थापना भए तापनि पूर्वी नेपालको पहाडी जिल्ला ओखलढुङ्गा क्याम्पसमा रहेर त्यहाँ अवैध रूपमा अहिले सब ओभरसियरको कक्षाहरू सञ्चालन गरिरहेको छ। त्यसै गरी अमिनको कक्षा सञ्चालन गरिरहेको हामीले पाएका छौँ। तर यो विषयमा हामी आधिकारिक रूपमा जानकारी लिन यो ठाउँमा आउँदाखेरि यहाँका पदाधिकारीहरूले यस विषयमा आफ्नो अनभिज्ञता देखाउनु भएको छ।
इन्स्टिच्युटमा भेटिएका प्रशासन शाखाका प्रमुख ध्रुव अधिकारीले भने ओखलढुङ्गामा सञ्चालन भएको कक्षाका विषयमा आफू अनभिज्ञ रहेको जानकारी दिए।
तपाईँहरूको संस्था र ओखलढुङ्गामा रहेको संस्था बीचको के सम्बन्ध छ?
ओखलढुङ्गाको बारेमा त हामीलाई थाहा भएन।
बगलामुखीको ओखलढुङ्गामा भन्ने अफिस छ, त्यहाँ अहिले पढाइ भइरहेको छ, त्यहाँ इन्ट्रान्स लिनुभएको छ यहाँहरूले है।
त्यसको बारेमा हामीलाई केही पनि थाहा छैन।
अनि यहाँहरूले इन्ट्रान्स लिनुभयो, त्यहाँ विद्यार्थीहरू त्यहाँ पढ्न चाहे, कोही मान्छेहरू यता पढ्न चाहे, यहाँ पढाइ नहुने भनिसकेपछि अन्ततः तपाईँको छोडेको अवस्था छ। र सिटिभिटीमा यो विषयमा उजुरी परेको छ र अख्तियारमा पनि यो विषयमा उजुरी परेको छ।
त्यसको बारेमा हामीलाई केही पनि थाहा छैन। धनको उहाँ त्यो कुन ठाउँ भन्नु, त्यो ठाउँको बारेमा हामीलाई केही पनि थाहा छैन।
ओखलढुङ्गा क्याम्पस, ओखलढुङ्गा क्याम्पसमा यहाँहरूकै नाम गरेको संस्था छ।
हामीलाई त्यस सम्बन्धी।
अधिकारीले अमिन र सिभिल सब ओभरसियर दुवै विषयको कक्षा इटहरीमा सञ्चालन हुँदै आएको दावी गरे। रिपोर्टिङका क्रममा बङ्गलामुखी पुग्दा त्यहाँ कुनै पनि विषयको कक्षा सञ्चालन भएको थिएन। यस सम्बन्धमा हामीले सिटिभिटी क्षेत्रीय कार्यालय इटहरीका निर्देशक शिव दाहाललाई सोधेका थियौँ। उनले पनि एक ठाउँमा अनुमति लिएको शैक्षिक संस्थाले अन्यत्र कक्षा सञ्चालन गर्नु गैर कानुनी रहेको बताए।
कानुनी तरिकाले पाइँदैन त। बगलामुखी यहाँ इस्ट्याब्लिस छ, यहाँको लागि समाधान पाएको, अब ओखलढुङ्गामा त चलाउन मिल्दैन कि सिटिभिटीसँग पहिले नै पूर्व सहमति लिनुपर्ने हुन्छ। यदि त्यो नलिएको अवस्थामा उसले त्यो गर्नै मिल्दैन र उसले त्यही भन्यो। अनि मैले के भने तपाईँले यो जसरी हुन्छ त्यो बोर्ड राख्नु भएको छ भने पनि त्यहाँ बोर्ड तुरन्त निकाल्न लाउनुहोस् र त्यो पढाइको काम यदि तपाईँलाई नभनिकन कसैले अब तपाईँले राखेको मान्छेले आफै आफ केही गरिरहेछ भने त्यो तुरन्त रोक्नु पऱ्यो भनेर हिजै मात्रै मैले उसलाई बोलाएर भनेको छु। उसले मलाई के कमिटमेन्ट गरेको छ भने म सरलाई योभन्दा पछाडि त्योसँग सम्बन्धित कुनै कम्प्लेन आउन दिन्न, मेरो यो कमिटमेन्ट हो भनेको छ हिजो आएको थियो यहाँ।
गैर कानुनी कार्य गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्ने जिम्मा पाएका क्षेत्रीय प्रमुख दाहाल आफैले यस्तो गैर जिम्मेवार तर्क दिइरहेका छन्। यसले समेत सिटिभिटी भित्रको कालो करतुत छर्लङ्ग बनाएको छ। यसरी विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने यो शैक्षिक संस्थालाई कसले हो त निगरानी गर्ने, जनजनको प्रश्न।
द्वन्द्वकालमा मुलुकका थुप्रै भौतिक संरचनाहरू क्षत विक्षत भए। द्वन्द्वकालका कारण कैयौँ मानिस अङ्गभङ्ग भए, कति घरबार विहीन नै भए। यस्तै द्वन्द्वकालमा बमको छर्रा लागेर घाइते भएका रोल्पाका बालबालिकाहरू अझै पनि उपचार पाउनबाट वञ्चित छन्। मुलुकमा द्वन्द्व अन्त्य भएको लामो समय बितिसक्यो। द्वन्द्वपछि मुलुकमा ठुला ठुला राजनीतिक परिवर्तन भइसके, तर पीडितका पीडा जस्ताका तस्तै। के द्वन्द्व पीडितलाई उचित राहत दिनु सरकारको दायित्व होइन र?
रोल्पाबाट सशस्त्र युद्ध सुरु गरेको माओवादी विगत दुई पटक सत्तामा पुग्दा पनि तत्कालीन अवस्थामा पीडित बनेकाहरू अझै पीडित नै छन्। 10 वर्षे द्वन्द्वकालको अवशेष रोल्पामा आज पनि छ। द्वन्द्व समापन भए पनि द्वन्द्वका घाउहरू अझै पुरिन सकेका छैनन्। 2062 साल वैशाख 10 गते रोल्पा पाखापानीमा बेबारिसे बम खेलाउँदा 5 जना बाल बालिकाको घटनास्थलमै मृत्यु भएको थियो भने अन्य 5 जना घाइते भएका थिए। घाइतेहरू अझै पनि उपचारका लागि भौतारिरहेका छन्। पटक पटक उपचारका लागि सहयोग गरिदिन आग्रह गरे पनि कसैले ध्यान नदिएको पीडित बाल बालिकाहरूको गुनासो छ।
9 जना 5 घाइते भएर 5 जना मरे। हाम्रो घाउ अझै पनि दुख्छ। हामी कोहीबाट सहयोग पाउँछौँ कि भनेर यहाँ आएका हौँ। आज अहिलेसम्म हाम्रा गोली गएका छैन, केही थाहा पनि छैन।
म धारामा नुहाउँदाखेरि गोली लागेको हो। अझसम्म हामी उपचार केही पाएका छैनौँ। धारामा नुहाउँदाखेरि गोली लागेको हो।
हजुर, गोली त्यही भित्र छ अझै?
छ।
परिवारको आर्थिक स्थिति मजबुत नहुँदा उनीहरूको शरीरबाट बमका छर्रा निकाल्न सकिएको छैन। दिन जति बित्दै गइरहेको छ समस्या त्यति बढ्दै गइरहेको छ। 8 वर्षसम्म शरीरमा छर्रा बोकेर हिँडिरहेकाहरूलाई सरकारले नहेरेको स्थानीयको आरोप छ। त्यसैमाथि स्थानीय प्रशासनले पनि सहयोग नगरेपछि उनीहरू थप मर्कामा परेका छन्। तत्कालीन माओवादी र राज्य दुवैबाट पीडित बनेका यहाँका बाल बालिकाहरू राज्यको साथ माग्दैछन्। अहिले सरकारले समेत वास्ता नगरेको बेला अन्य सङ्घ संस्थाले पनि सहयोगको आश देखाए पनि राहत रकम उपलब्ध नगराएको पीडितका बुवा बलबहादुर ओलीले बताए।
सरकारी सेना र माओवादी सेनाको भिडन्त भई त्यही ठाउँमा खस्याको पत्ता नलागी सेना केटाकेटीले भेटी त्यो पट्का आएको कोही ठुला मान्छे थाहा नभई वैशाख 62 साल वैशाख 10 गतेका दिनमा 5 भाइको मृत्यु भयो, 5 भाइहरू घाइते भए।
मर्ने तपाईँको के हुनु, मर्ने तपाईँको छोराछोरी के हुनुहुन्छ अहिले मर्नु भएको छ?
मर्नेमा मेरो छोरो घाइते छ। मर्नेमा वीरबहादुर ओलीको छोरो एउटा जुङ्गाबहादुर, दुर्गाका छोरा तीर्थबहादुर र छोरी विष्णु, 3 भाइ बहिनी। तुलसी ओलीको छोरा जयबहादुर ओली, 4 भाइ बहिनी।
विगत लामो समयदेखि राजधानीको कान्ति बाल अस्पतालमा आफ्नै खर्चमा उपचार गराइरहेकाहरू थप उपचारका लागि समस्यामा परेका छन्। के यस्तो बेला सरकारले सहयोग गर्नु पर्दैन त? यी घाउ बोकेर हिँडेका बाल बालिकाहरूको के दोष? यस्ता निर्दोष बाल बालिकाको उपचारमा सरकारले सहयोग गर्नै पर्छ।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिटमा रौँ। तपाईँ हामी भेटघाट गर्नेछौँ अफ the बिटमै। नमस्कार।